राष्ट्रिय स्वतन्त्र पाटी नै एउटा त्यस्तो पार्टी बनेर यो देश बनाउनेछ, किनभने अब विकल्प रहित भएर राष्ट्रिय स्वतन्त्र पाटी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर मैले गल्ती गरिछु भनेर तपाईँले र तपाईँको अर्को हुर्काउँदै गरेको पुस्ताले त्यो गुनासो गर्न नपर्ने पार्टी बनाउने कुनै पनि हाम्रा माननीय ज्यूहरूको विषयमा केही पनि गुनासाहरू भए तपाईँहरूलाई जहिले पनि छुट छ। तपाईँले वडादेखि पालिकादेखि केन्द्रसम्म गुनासो गरेर ती गुनासालाई मेट्नको लागि हामी काम गर्नेछौँ। मेरो कोटको पछाडि केही फोहोर लागेको छ भने तपाईँहरूले देख्नुहुन्छ, मैले देखिदिनँ। त्यसकारणले हाम्रा नेतागणहरूले हामीहरूले काहीँ केही त्रुटि गर्दैछौँ भने पनि तपाईँहरूले कृपया देखाइदिनु होला। यसले गल्ती गर्योस्, त्यसपछि यसलाई चाहिँ म खुच्चिम भन्छु भन्ने किसिमको हाम्रो समाजको जुन किसिमको एउटा अरूको खुट्टा तान्ने प्रवृत्ति छ त्योबाट हामी टाढा जानुपर्छ। होइन भने तपाईँ र मैले पनि यो पुस्ताले पनि यस्तै देश देख्नुपर्ने हुन्छ, किनभने हामीले जुन एउटा सपना बोकेर बोकाएर हिँडेका छौँ त्यसको अन्त्य गर्नको लागि तपाईँ हामी सबैजना सजग हुनुपर्छ भन्ने मैले यहाँहरूलाई अनुरोध गर्छु। अब कहिलेकाहीँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई विकल्पको पार्टी, वैकल्पिक पार्टी भन्दै गर्दा मलाई त लाग्छ यो देशमा अब यो निर्विकल्प हो, निर्विकल्प हुनेछ। राष्ट्रिय स्वतन्त्र पाटी नै एउटा त्यस्तो पार्टी बनेर यो देश बनाउनेछ, किनभने अब विकल्प रहित भएर राष्ट्रिय स्वतन्त्र पाटी आएको छ। पूर्ववक्ताहरूले भने जस्तै 21 जना केन्द्रीय समितिले 21 जना सांसद त लिएर गयौँ, तर अब देशैभरि तपाईँहरू जस्तो तमाम लाखौँ लाख घन्टी वाहकहरू बनिसक्नु भएको छ, घन्टी मित्रहरू बनिसक्नु भएको छ। त्यसकारणले 6743वटै वडामा, त्यसपछि 753वटै स्थानीय पालिकामा र हामीले बनाउने, हामीले निर्वाचनमा जानुभन्दा अगाडि हामीले प्रस्तुत गर्ने हामीले प्रादेशिक मोडल, हाम्रो प्रादेशिक मोडललाई बुझेर प्रदेशदेखि सङ्घसम्म तपाईँहरूले गर्ने घन्टी बजाउने त्यो जुन एउटा प्रयास गरिनेछ हामी सबैजना मिलेर, तब त्यसले मात्रै परिवर्तन पक्का गर्नेछ यो देशमा। काठमाडौँ महानगरपालिका जोडिएको कागेश्वरी मनोहरा र शङ्करापुरा, यो यति नजिक र यति यो सौन्दर्य ठाउँहरू यति नजिक भएको ठाउँहरू पनि हामीले पहिलेदेखि सुन्दै आएको बत्ती मुनिको अँध्यारो जस्तो भएको छ। सोभिताजीले पटक पटक यहाँका विषयवस्तुहरूलाई सदनमा पनि उठाउनुहुन्छ, पार्टीमा पनि कुरा गरिराख्नु भएको छ, मन्त्रालय धाइरहनु भएको छ। तर कहिलेकाहीँ यहाँ हामी स्थानीय तहमा हाम्रो उपस्थिति नभएको हुनाले, चाहे जस्तो सहयोग नपाएको हुनाले यहीँ बन्नुपर्ने कार्ययोजनाहरू, यहीँ बन्नुपर्ने विकासलाई पनि रोक्ने प्रयासहरू पनि भएको देखिन्छ। त्यसकारणले म तपाईँ तमाम यो निर्वाचन क्षेत्रका तमाम जनताहरूलाई अनुरोध गर्न चाहन्छु, सोभिता गौतम एउटा तपाईँहरूको प्रतिनिधि मात्र हो। त्यसकारणले काम गर्ने तपाईँ हामी सबैजना मिलेर भएको हुनाले तपाईँहरूले आफ्नो निर्वाचन क्षेत्रभित्र, आफ्नो वडामा, आफ्नो पालिकामा, आफ्नो टोलमा भएका कुनै पनि विषयहरूलाई सोभिताजीसँग ल्याउने, पार्टीमा ल्याउने, पार्टीको चाहिँ नेतृत्ववर्गसम्म ल्याउने र यसलाई चाहिँ सुधार गर्नको लागि प्रयास गर्ने प्रयास तपाईँहरूले गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को एउटा विषय सामाजिक सञ्जालको प्रयोगलाई पनि म अलिकति यहाँहरूसँग सेयर गर्न मन लाग्यो। सामाजिक सञ्जालमा आएका सबै कुरा सत्य हुँदैनन् र सामाजिक सञ्जालमा आएका सबै कुरा असत्य पनि हुँदैनन्। त्यसकारणले सामाजिक सञ्जालको प्रयोग गर्दा यसलाई दुरुपयोग होइन, यसको सदुपयोग गरौँ। यसको सदुपयोग गरेर यसबाट सिक्ने र यसबाट चाहिँ समाचारहरू लिँदै गर्दाखेरि यसका सही समाचार के हो र गलत के हो, र हामीले सामाजिक सञ्जाललाई प्रयोग गर्दाखेरि अरू पार्टीहरूलाई गाली गर्ने, अरू नेताहरूलाई गाली गर्ने, अरूको छेडखानी गर्ने भन्दा पनि हामी हाम्रो विषयमा कुरा गर्ने प्रयास गरौँ। त्यो भयो भने सामाजिक सञ्जालमा प्रयोग गर्ने एउटा प्रयोग गर्ने तरिका पनि हामीले परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को अन्तिममा हामीले आज यो कार्यक्रममा आयोजक साथीहरूले केही मन्तव्य, शुभकामना यहीँ मञ्चबाट भन्न चाहने साथीहरूलाई छुटाउनु भएको पनि होला, छुट्न सक्छ। कार्यक्रमहरू गर्दाखेरि धेरै साथीहरूलाई बोल्ने इच्छा हुन्छ, शुभकामना आदान प्रदान गर्ने इच्छा हुन्छ, हुँदाहुँदै पनि छुट्न सक्छ। तर तपाईँहरू सबैजना हामी एउटा परिवार हौँ। यदि कसैले पनि त्यो किसिमका दुखेसो छ भने कृपया यो भोलिका दिनमा हामी भित्रै कुरा गर्न सकिन्छ। यस्ता दुखेसोहरू हामीबाट हट्नुपर्छ, किनभने हामी धेरै ठुलो, धेरै लामो यात्रामा धेरै ठुलो मन बनाएर, धेरै ठुलो चाहिँ तपाईँको एउटा चिन्तन गरेर अगाडि बढेको हुनाले यी सानातिना कुरामा चित्त नदुखाइदिनु होला।